धादिङको नेत्रावती डबजोङ गाउँपालिकामा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण पालिका स्तरीय समन्वय समितिको बैठक सम्पन्न भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समन्वय समितिका संयोजक दुर्गा कुमार शाक्यको अध्यक्षतामा भएको बैठकमा सहभागी सबै 3 फिटको दूरीमा बसेर छलफल गरेका थिए। बैठकले नेत्रावती डबजोङ गाउँपालिकामा रोगको रोकथाम र नियन्त्रणका लागि विभिन्न रणनीतिहरू बनाएको छ। बैठकले गाउँपालिका अन्तर्गत रहेका खाद्यान्न किराना पसलहरूलाई दैनिक रूपमा बिहान 4 बजेदेखि 7 बजेसम्म र दिउँसो 3 बजेदेखि 5 बजेसम्म मात्र खोल्न दिने निर्णय गरेको छ। त्यस्तै यस गाउँपालिकाभित्रका जनस्वास्थ्यसँग सम्बन्धित पसलहरूलाई 24 घण्टा आफ्नो व्यवसाय सञ्चालन गर्न दिने, अन्य व्यवसायहरूलाई सञ्चालन गरेको पाइएमा कानून बमोजिम कारबाही गर्ने साथसाथै कोरोना संक्रमणको फाइदा उठाउँदै कालोबजारी बार्गेनिङ सिन्डिकेट गरेको पाइएमा उक्त व्यवसायीलाई कानूनी बमोजिम कारबाही गर्ने निर्णय भएको समन्वय समितिका सदस्य सचिव तथा सूचना अधिकारी कृष्णबहादुर पौडेलले जानकारी दिनुभएको छ। गाउँपालिकाभित्र दिनभर मजदुर गरी साँझ बिहान खाने मजदुरहरूलाई न्यूनतम राहत उपलब्ध गराइने निर्णय पनि भएको छ। त्यस्तै बैठकले लकडाउनको अवधि थप हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै थप खाद्यान्नको समस्या गाउँपालिकाभित्र नआओस् भन्ने उद्देश्यले गाउँपालिकाले खाद्यान्न किनेर स्टोर गर्ने र यसमा जम्मा 500 बोरा चामल, 50 बोरा दाल, 500 केजी नुन, 100 लिटर तेल तथा 100 लिटर पेट्रोल सञ्चित गरी राख्ने समेत निर्णय गरेको छ। लकडाउन उल्लङ्घन हुन थालेपछि त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 र गोर्खाको भीमसेन गाउँपालिका 8 जोड्ने पुलमा ताला लगाएको छ। देशभर जारी रहेको लकडाउनलाई उल्लङ्घन हुन थालेपछि भीमसेन थापा गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष बासु थापा प्रहरी र स्थानीयको सक्रियतामा छोलुङ्गे पुलमा आवत जावत गर्न रोक लगाइएको छ। आफ्नो वडाभन्दा बाहिरको मानिसहरू घुम्न आवत जावत गर्न आफन्त भेटघाट गर्न भन्दै मान्छेहरू गाउँमा आउने क्रम बढ्न थालेको भन्दै वडाध्यक्ष थापाले त्यसलाई नियन्त्रणको लागि पुलमा ताला लगाएको बताउनुभयो। उहाँले अत्यावश्यक कामका बाहेक कुनै पनि व्यक्तिलाई प्रवेशमा रोक लगाएको भन्दै छोलुङ्गे पुलको वारी र पारी साङ्ला बाँधेर ताला लगाइएको बताउनुभयो। मंगलबार स्थानीय टोल सुधार समिति, प्रहरी सरकारवाला लगायत निकायसँग समन्वय गरी ताला लगाएको उहाँको भनाइ छ। थाक्रे गाउपालिका वडा नम्बर 11 स्थित पैरे साल सल्लाघारी सामुदायिक बनमा लागेको डढेलो स्थानीयहरूले निभाएको छ। मंगलबार करिब 2 बजेदेखि सल्केको डढेलो आज बिहान 3 बजे स्थानीयहरूको प्रयासबाट आगो निभाउन सफल भएका छन्। 50 हेक्टर वनमा लागेको डढेलो निभाउन 100 उपभोक्ताहरूलाई 3 घण्टा लागेको उपभोक्ता गोकर्ण रूपाखेतीले जानकारी दिनुभयो। डढेलो लगाउनेको खोजी कार्य भइरहेको पैरे साल सल्लाघारी वन उपभोक्ता समितिले जानकारी दिएको छ।